हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ लामो समयपछि म एउटा भिडियो बनाउँदैछु मेरो युट्युब च्यानलको लागि। लामो समयपछि, निकै भयो मैले भ्लगहरू नबनाएको। आज चाहिँ म नेपाली घन्टी भएको ठाउँमा जाँदैछु। बुल्गेरियाको राजधानी छेउबाट घन्टी भएको ठाउँमा जाँदैछु। अनि म चाहिँ अहिले गाडी पर्खिरहेको छु यहाँनिर। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मैले एउटा भिडियो बनाइरहेको छु। म चाहिँ म बसेको ठाउँदेखि नेपाली घन्टी भन्ने ठाउँमा चाहिँ जाँदैछु। म नेपालको घन्टी पनि छ, त्यो ठाउँमा चाहिँ जान लागिरहेको छु। अहिले चाहिँ म गाडी बस पर्खेर बसिरहेको छु। बस आउन लगभग 2-3 मिनट बाँकी छ। अनि म चाहिँ गाडी पर्खेर बसिरहेको छु। यहाँबाट चाहिँ त्यो नेपाली घन्टी भएको ठाउँमा जान लागिरहेको छु। यो चाहिँ गाडी पर्खेर बसेको ठ्याक्कै यतापट्टि, यता पर बाटो बनिरहेछ। अनि त्यो बाटो बनेकोले गर्दाखेरि चाहिँ गाडीहरू वान वे रोक्दै फेरि अर्को वेको खोल्दै गरिराखेको छ। म चढ्ने गाडी आयो जस्तो छ। टेरेङ, यो चाहिँ म चढ्ने गाडी आउँदैछ। यो चाहिँ ल म यो गाडी चढेर जान्छु। टेरेङ, साँझ साँझ पनि भइसकेको छ। अहिले यहाँको 6 बजिसकेको छ। 6 बजे म गाडीभित्र पसेँ। गाडीभित्र पसेँ। यतापट्टि बस्नु पर्यो। टेरेङ, म बसेँ। बसबाट झरेँ, अहिले साँझ परिसकेको छ। यहाँनिर मेट्रो स्टेसन रहेछ। यो ठाउँबाट म बसबाट झरेँ, झरेर अब यहाँ यता अर्को ठाउँमा अर्को बस चेन्ज गर्छु। आज त भ्यू त राम्रो देखिया छ है। पर हो म बस चढ्ने ठाउँ चाहिँ। ठ्याक्क यहाँबाट अर्को बस चढेर जाने रे हो केटो। अर्को बस चढेर जाने, यो माथि देखिएको ठाउँ। अहिले त अब रात परिसक्यो, साँझ भइसकेको छ, घाम अस्ताउन लागेछ। बसदेखि झरियो स्वाट्टसँगले। यहाँबाट झरेपछि यो पुल हुँदै सोफिया पार्क छ। आज चाहिँ साँझ परिसकेको छ। आज छुट्टीलाई सदुपयोग गर्दै ढेन्टेरेङ यतातिर, यता घाम अस्ताउन लागेको रहेछ। एउटा साँझ। यही रहेछ त्यो देखिएकै ठाउँ घन्टीघर चाहिँ। म झरेँ, अब गाडीबाट झरेपछि म अब हिँड्दै हिँड्दै जाँदैछु यहाँबाट। आजको छुट्टीलाई चाहिँ हिँडेर यसरी सदुपयोग, हिँडेर तह लाउँदैछु म आजको छुट्टीलाई चाहिँ। यो यस्तो राम्रो स्ट्रक्चर बनिरहेको रहेछ यहाँनिर। अब चाहिँ म हिँड्दैछु। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइराखेको रहेछ। मैले चाहिँ यो सानो दुलोबाट हो, यो दुलोबाट खिचिरहेको छु कन्स्ट्रक्सन। यहाँ चाहिँ ठुलो स्ट्रक्चरको भवन बनिरहेको रहेछ। यहाँबाट चाहिँ हिँड्दै झरेर हिँडिरहेको छु है। 12 मिनट हिँड्नु पर्ने रहेछ टक्कसँगले। ए, पौडी खेल्ने ठाउँ, बच्चाहरू पौडी खेल्ने ठाउँ बनाएको रहेछ। साँझ परिसक्यो। म चाहिँ साँझ भइसकेछ यहाँ आइपुग्दाखेरि। यो जङ्गल, यो चाहिँ घन्टी भएको ठाउँमा आउँदाखेरि बसबाट झरेर चाहिँ 12-13 मिनट हिँड्नु पर्दो रहेछ। त्यो हाइवे छोडेर, पक्की बाटो छोडेर पनि यो बाटो हुँदै हुँदै म चाहिँ गइरहेको छु। ए, अँधेरो छ यहाँनिर, अँधेरो हुन हुन लागेको छ। यो चाहिँ एक्लै हिँडेको भ्लग। यो यतापट्टि जङ्गल, अँधेरो भइसकेको छ। घन्टीको छेउमा यो चाहिँ यो ठाउँ चाहिँ प्रायः धेरै नेपालीहरूले टिकटकहरू बनाएको छ यो ठाउँमा चाहिँ। अनि म आज चाहिँ म देखाउँछु यहाँनिर यो यता के छ यहाँनिर। यो चाहिँ सबै देशहरूको नाममा चाहिँ घन्टी रहेछ यहाँनिर। म देखाउँछु यो माल्टा, जिम्बाब्वे, यो त कति धेरै रहेछ नि त यहाँनिर त। तर अब नेपालको चाहिँ म खोज्दै खोज्दै जान्छु यहाँनिर। इटाली, लेबनान, गाना, नेपालको चाहिँ कहाँनिर रहेछ ठ्याक्कै। इन्डियाको चाहिँ उतापट्टि थियो, इरान, अनि हो नेपालको चाहिँ यहाँ रहेछ। नेपालको यो चाहिँ नेपालको नाममा, ल नेपालको नाममा घन्टी चाहिँ मैले बनाइदिएँ। म चाहिँ यति धेरै घन्टीहरू छ त्यसलाई नेपालको चाहिँ नेपाल भनेर देखिएको, यो चाहिँ सानो अनि श्रीलङ्का। त्यसपछि म फेरि यहाँ तल जान्छु, त त्यहाँबाट जानु हुँदैन होला। के के लेखेको रहेछ, लेख्न त के के लेखेको रहेछ यहाँनिर। अब अँधेरो भइसकेको छ, ट्रान्सलेट गरेर हेर्नुपर्छ। भाषा चाहिँ यहीँको लोकल भाषामा लेखेको रहेछ। अनि बङ्गलादेश उतापट्टि पनि थियो, बङ्गलादेशको चाहिँ लेबनानको थियो यहाँनिर, Palestine, Cambodia, Mongolia, अनि Laos, Iceland। चाहिँ ल एक राउन्ड चाहिँ मैले हानिसकेँ। झन्डै 2-3 मिनटै लाग्दो रहेछ यहाँनिर चाहिँ राउन्ड हान्नलाई चाहिँ मिनट लाग्दो रहेछ। यो चाहिँ म चाहिँ अब साँझ परिसक्दाखेरि आइपुगेँ यो ठाउँमा चाहिँ। अलिक उज्यालैमा आउनुपर्ने रहेछ। म आउँदा आउँदै रात पऱ्यो यहाँनिर। यो ठाउँ चाहिँ म बसेको ठाउँदेखि लगभग नजिक नजिकै रहेछ। ट्याक्सीमा खासै त्यति धेरै टाढो चाहिँ होइन रहेछ, अहिले चाहिँ थाहा भयो। अनि मैले फेरि त्यो आजै मात्रै लोकेसन थाहा पाएर चाहिँ हिँडेको हो। यहाँनिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ, त्यो इन्डोनेसियाको यस्तो हुन्छ क्या हो। चाहिँ मेरो चाहिँ मोबाइलको पनि ब्याट्री लो भयो। अब आजको भ्लग चाहिँ यस्तै यस्तै होला। बुल्गेरियाको घन्टी घर भनेको चाहिँ यहाँनिर चाहिँ धेरै देशहरूको नाममा चाहिँ घन्टी झुन्ड्याएको रहेछ। त्यो देशको झन्डा सहित अनि त्यो देशको भाषा सहित चाहिँ झुन्ड्याएको रहेछ। यहाँनिर यो एकदम ठुलो अग्लो टावर रहेछ। यहाँनिर चाहिँ माथिबाट ठुलो ठुलो घन्टीहरू छ। यो चाहिँ अब मेरो मोबाइल ब्याट्री लो भइरहेको छ, अनि त्यो भएर मैले यो लास्ट उयो लिएको। यहाँ यो वरिपरि चाहिँ कस्तो यो अलिक दिउँसै आउँदाखेरि चाहिँ यस्तो राम्रो देखिने रहेछ यहाँनिर चाहिँ। यो चाहिँ घन्टी घर भन्दो रहेछ कि के हो, मैले चाहिँ नाम लगाइदिएको हो घन्टी घर खासमा चाहिँ।